अस्तिको मेरो भिडियोमा चाहिँ मैले एउटा इन्ट्रोडक्सन भिडियो भनेर बनाएको थिएँ। त्यो चाहिँ के को बारेमा थियो भने मैले चाहिँ फन्डेड च्यालेन्ज पास गरेर त्यसबाट विथड्र चाहिँ निकाल्न सफल भएको थिएँ। अनि सानो ट्रेडिङ अकाउन्ट $5,000बाट मैले जब विथड्र गरेँ 3.5%, त्यसपछि चाहिँ मेरो कन्फिडेन्ट लेभल अलिकति बढ्यो। अनि मैले चाहिँ अब किन अलिकति ठुलो ट्रेडिङ साइज चाहिँ ट्रेड गर्न ट्राई नगर्ने भनेर $60,000को च्यालेन्ज लिएको छु। $60,000को च्यालेन्ज भनेको मेरो लागि एकदम ठुलो हो, किनभने म जम्मा $5,000को चाहिँ च्यालेन्ज लिएर पास गरेर अनि त्यसबाट प्रफिट जेनेरेट गर्न ट्राई गरिरहेको थिएँ। अनि यसो मैले सोचेँ क्या के भने अब $5,000 अथवा $50,000, $1 लाख, त्यो साइज भनेको एउटा नम्बर मात्र हो नि त। त्यसभित्र लाग्ने जुन त्यो इफोर्ट छ, त्यसभित्र हामीले जुन गर्ने ट्रेडहरू त्यो त सबै सेम नै हुन्छ होइन। अनि यदि मैले $5,000मा चाहिँ 1% बनाएँ भने जम्मा मैले पाउँछु $50 होइन। तर त्यही 1% मैले $1 लाखमा बनाएँ भने त $1,000 पाउँछु नि त। त्यही भएर चाहिँ मैले अब अलिकति आफ्नो अकाउन्टलाई चाहिँ स्केल अप गर्दै जाने भनेर सोचेको छु। म सिधै $1 लाखमा पनि जान सक्थेँ, तर सुरुमा अलिअलि बानी हेबिट बनाउँदै बनाउँदै जाऊँ भनेर फाइभ पछि म $60,000मा गएको छु। अनि यो यदि कटाएर सबै कुरा भयो भने चाहिँ म $1 लाखमा जानेछु होइन। तर अब त्यो के हुन्छ पछि भन्न सक्दिनँ। म चाहिँ आफ्नो बेस्ट दिन्छु। अनि म चाहिँ यो भिडियोहरू चाहिँ किन गर्छु भने डकुमेन्टेसन गर्छु। मैले यदि काहीँ गल्ती गरेको छु भने पनि त्यो गल्तीबाट फेरि मैले सिक्न पाऊँ भनेर चाहिँ मैले यो भिडियोहरू पनि बनाइरहेको छु साथसाथै होइन। अनि यो भिडियोको नाम चाहिँ पार्ट वान हुन्छ। पार्ट वान मतलब अब मैले यो च्यालेन्ज लिइसकेपछि फर्स्ट दिनमा गरेको ट्रेडको चाहिँ ब्रेकडाउनहरू चाहिँ यसमा राख्नेछु। अनि मैले मन्डे चाहिँ फर्स्ट ट्रेड लिइसकेको थिएँ, अनि त्यो ट्रेडले चाहिँ स्टप लस हिट गरेको छ। त्यो विन रेटको कुरा गर्ने भने विन रेट पनि मेरो एकदम लो छ, त्यो चाहिँ 35 to 45% होइन। अब कुनै बेला राम्रो भयो भने 50%, 55% पनि हुन्छ, तर त्यो चाहिँ एकदम रेयरली हुन्छ होइन। रिस्क टु रिवार्ड चाहिँ एकदम राम्रो छ, त्यो चाहिँ 5:1 हो। त्यसरी मैले एउटा ट्रेड लुज गरेँ भने 1% जान्छ, तर मैले त्यो ट्रेड चाहिँ प्रफिट भयो भने चाहिँ 5% मैले त्यहाँबाट पाउँछु, यदि मैले 1% रिस्क चाहिँ एउटा ट्रेडमा राखेको छु भने। फर्स्टमा कुरा गरौँ रिस्क म्यानेजमेन्टको है त। यो वाला जुन मेरो 60K challenge छ, यसमा चाहिँ मेरो रिस्क म्यानेजमेन्ट चाहिँ मैले कसरी फलो गर्न लागेको छु भने चाहिँ फर्स्ट नम्बरमा चाहिँ मेरो हरेक एसएल जुन छ त्यो चाहिँ 0.5%भन्दा ठुलो हुने छैन, किनभने मैले स्टप लस नै मेरो 0.5% म्याक्सिमम् राख्नेछु, त्यो भनेको $300 होइन। अनि त्यसपछि अर्को भनेको मैले कुनै पनि पार्सल लिने छैन, या त त्यसले सिधै स्टप लस हिट गर्यो या त त्यसले सिधै टिपी हिट गर्यो। अनि त्यसपछि अर्को भनेको म कहिले पनि मेरो एसएललाई चाहिँ ब्रेक इभन अथवा त्योभन्दा माथि कतै पनि लग्दिनँ। मेरो जतिसुकै प्रफिटमा गए पनि मैले चाहिँ स्टप लस मेरो सुरुमा चाहिँ जुन थियो त्यो नै हुने भइराख्नेछ होइन। स्टप लस चाहिँ जुन मेरो सुरुमा थियो त्यहीँ भइराख्नेछ। अनि अर्को भनेको मैले चाहिँ हरेक मेरो ट्रेडहरू चाहिँ जर्नल गर्नेछु, अनि जर्नल गरेको पनि भिडियोमा देखाउनेछु। यो सायद मैले यसमा पनि देखाउँछु होला, जुन मन्डेवाला मेरो ट्रेड थियो त्यसको जर्नल। जबसम्म यो मेरो च्यालेन्ज कट्दैन अथवा ब्लो हुँदैन तबसम्म मैले यो भिडियोको चाहिँ पार्ट वान, पार्ट टू, पार्ट थ्री गर्दै यसै गरी जहाँसम्म यो जति पार्टसम्म पुग्छ त्यतिसम्म चाहिँ मैले भिडियोहरू बनाउनेछु। अनि यदि हजुरहरूलाई केही क्वेसन सोध्न मन लाग्यो भने चाहिँ कमेन्ट सेक्सनमा क्वेसन गर्नु होला, मैले चाहिँ ट्राई गर्छु कि त्यसको एन्सर दिउँ। यति नै भन्छु, अब अर्को पार्ट टूमा भेटौँला। सी।